कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर कञ्चनरूप नगरपालिका नगर प्रमुख श्री ललन प्रसाद गुप्तासँग विशेष गरेर कञ्चनरूप नगरपालिकालाई समृद्धि, विकास, उन्नति र यहाँको नयाँ किसिमको नीति एजेन्डा कसरी चाहिँ कञ्चनरूप नगरपालिकालाई श्री ललन प्रसाद गुप्ताज्यूले शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, विद्युतमा, खानेपानीमा र भौतिक पूर्वाधारका विविध योजना एजेन्डामा कसरी समृद्ध नगरपालिका र स्मार्ट सिटी र यहाँको नयाँ नीति र कार्यक्रमले कस्ता तरिकाबाट चाहिँ समृद्ध नगरपालिका बनाउन श्री ललन प्रसाद गुप्ता मेयर साहबले अब कञ्चनरूप नगरपालिकामा कसरी कस्ता योजना चाहिँ ल्याउनु भएको छ त र 5 वर्षमा के के गरेर चाहिँ यहाँको समृद्धि नगर बनाउने योजनामा हुनुहुन्छ र अहिले के के गरिसक्नुभयो भनेर विशेष गरेर हामीले आज श्री कञ्चनरूप नगरपालिका नगर प्रमुख श्री ललन प्रसाद गुप्तासँग न्युज 99बाट विकास, समृद्धि र उन्नतिका लागि कसरी कस्ता योजना छन् त, कतिको समृद्धि कञ्चनरूप नगरपालिका बनिरहेको छ त, कसरी योजनाहरू भइरहेछन्, कतिका चाहिँ अब अवस्था व्यवस्थालाई जनताका लागि कतिको चाहिँ उहाँले चाहिँ आफ्ना एजेन्डाहरू, योजनाहरू, भौतिक पूर्वाधारहरू र कतिसम्म चाहिँ अब व्यवस्थित र अवस्थाहरूलाई र यहाँका गरिब दुखीका लागि चाहिँ श्री ललन प्रसाद गुप्ताज्यूले चाहिँ योजना बनाएर समृद्ध नगरपालिका नीति नियमहरू कसरी ल्याउनु भएको छ भन्ने विशेष योजना र एजेन्डाका साथ आज news99np.com बाट श्री ललन प्रसाद गुप्तासँग हामी विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा कञ्चनरूप नगरपालिका नगर प्रमुख मेयर साहबज्यू।
धन्यवाद। र फर्स्टैचोटि हाम्रो news99np.com लाई कञ्चनरूप नगरपालिका म नगर प्रमुखको तर्फबाट तपाईँको सम्पूर्ण परिवारलाई news99np.com लाई एकदम धन्यवाद छ। मेरो
विशेष गरेर वर्तमान अवस्थाका लागि शिक्षामा अलिकति प्राइभेट स्कुलभन्दा सरकारीमा अलिक गरिब दुखीका छोराछोरी चाहिँ अब प्राइभेटमा पढ्न नसक्ने भएकाले सरकारी स्कुललाई नै राष्ट्रको समुन्नति र राम्रो शिक्षाको व्यवस्थासहितको अगाडि बढाउनका लागि अब कञ्चनरूप नगरपालिका नगर प्रमुखले कसरी कस्ता योजना ल्याएर शिक्षामा नयाँ नीति, नयाँ व्यवस्था र यहाँका स्थानीय तहदेखि माथिसम्मको प्रयासबाट चाहिँ कसरी शिक्षामा चाहिँ राम्रो व्यवस्था ल्याउनुहुन्छ त श्री ललन प्रसाद गुप्ता मेयर साहबज्यू?
अब खास गरेर हाम्रो तपाईँले शिक्षामा जुन ल्याउनु भयो नि, मैले निर्वाचित भए पश्चात मैले पनि त्यहाँ पहिले मैले निर्वाचित हुनै साथ शिक्षा र यो क्षेत्रको लागि सबभन्दा महत्त्वपूर्ण शिक्षा र स्वास्थ्य नै महत्त्वपूर्ण हो। र हामीले शिक्षा क्षेत्रमा नै कुरा गर्दाखेरि अब पूर्व मेयरले यहाँका र यहाँका जुन जनप्रतिनिधि हो त्यो शिक्षा हाम्रो एक नम्बरमा रहेछ। शिक्षाले नै हामी एक नम्बरमा प्राथमिकता राखेका छौँ र तपाईँको स्वास्थ्यमा एक नम्बरमा राखेका छौँ। र शिक्षा क्षेत्रमा हामीले जाने क्रममा म निर्वाचित भए पश्चात हाम्रो समय र परिस्थितिले त्यति बेला वैशाख 30 गते चुनाव भयो र हामीले लगभग लगभग 1.5-2 महिना यतै अन्यलमा रहे र तपाईँको 2 महिना 6 गते हामीले पदस्थापना गरे। तत्पश्चात हाम्रो तुरन्तै बजेट भाषणको नीति तथा कार्यक्रम पनि भयो। अब त्यसमा हामीले नीति तथा कार्यक्रममा हामीले हेर्ने क्रममा हाम्रो जनप्रतिनिधि, वार्ड अध्यक्ष र हामीहरूले शिक्षामा के रहेछ त, शिक्षाको अवस्था जुन भन्दै थियो पहिले कि हामी शिक्षा एक नम्बरमा छौँ भने हामी शिक्षामा कहाँ पुगेका छौँ, शिक्षामा हामी कुन कुन ठाउँमा छौँ। अगर अब भौतिक पूर्वाधार र शिक्षा, हाम्रो भौतिक पूर्वाधारको शिक्षामा के अवस्था छ, हामीले जुन विद्यार्थी हामीले चर्चा पाएको छौँ हाम्रो सामुदायिक विद्यालयभन्दा पनि निजी विद्यालय नै अलिकति सबैको सोच के भयो कि निजी विद्यालयमा देऊ कि हाम्रो छोरा पढेर जान्छ, तर हाम्रो त्यही तलब खुवाएर हाम्रो नेपाल सरकारले यत्रो लगानी, हाम्रो नगरपालिकाले लगानी गरेर शिक्षामा किन यस्तो अवस्था आयो भने म कञ्चनरूपमा खास गरेर शिक्षामा हेर्ने क्रममा मेरो पनि शिक्षामा नीति ल्याएको थिएँ।
पूर्वाधारमा के भन्नुहुन्छ अब?
प्रत्येक स्कुलमा हाम्रो जुन दलित विद्यार्थीहरू प्राय अहिले रिक्सा चलाउनेदेखि लिएर एकदम विपन्न वर्गहरूले एकदम निजी विद्यालयतर्फ जुन आकर्षित भएको छ, किन भएको छ भनेर हामीले यसको कसरी समीक्षा गर्न खोज्यो भने त्यहाँ के देखियो भने नि, शिक्षामा हामीले शिक्षा क्षेत्रमा तपाईँको त्यही तलब खाने, त्यही गर्ने र अलिकति लथालिङ देखियो। लथालिङ किन देखियो भने पुरानो अब शिक्षाको अवस्थामा 5 सालको दरमियानमा जुन तपाईँको हाम्रै नगरपालिकामा 33वटा प्रावि मावि मावि मिलाएर स्कुल विद्यालय छ 33वटा। अब 33वटाको स्कुलमा अहिलेको अवस्था, अहिलेसम्मको अवस्था समीक्षामा हाम्रो विद्यालयमा त्यति बेला आउने क्रममा न शिक्षा समिति फुलफिल भएको थियो, न शिक्षा समिति फुलफिल भएको थिएन भने तब त्यो भएन भने हाम्रो विद्यालयको कुनै पनि विद्यालयमा व्यवस्थापन समिति गठन भएको थिएन। अगर विद्यालय व्यवस्थापन समितिमा अगर विद्यालय समिति बन्दैन भने, विद्यालय व्यवस्थापन समिति भनेन भने त्यो विद्यालयमा कुनै विद्यालयमा 12टा टिचरको कमी अभाव छ, कुनैमा 9टाको अभाव छ, कुनैमा 5टाको अभाव छ। बडा चिन्तितको विषय बन्यो भने हामी के गर्ने? अब अहिलेसम्म व्यवस्थापन समिति, अब तपाईँको हाम्रो नेपालको नीति र सरकारी नीतिमा के देखियो भने हाम्रो विद्यालय व्यवस्थापन समिति गठन गर्न सकिएन भने हाम्रो विद्यालयमा टिचर भर्ना गर्न सकिएन। अब यही नगरपालिकाबाट तपाईँको दुई दुईचोटि विज्ञापन मैले सुने हो, अहिले पनि त्यो डकुमेन्ट मैले हेरेको छैनौँ। अब खोल्ने चाहिँ त्यो चाहिँ पनि त्यो स्थगित नै गर्यो। त्यस कारणले अब शिक्षामा हामीले आउने क्रममा हामीले शिक्षामा के गर्यो भने सबभन्दा पहिलो हामीले पत्र काट्न लगायो। पहिले शिक्षा समिति हाम्रो विद्यालय व्यवस्थापन समिति बनाऊ। मैले 33वटा स्कुलमा पत्र काटेँ। त्यसमा त्यही दौरमा शिक्षामा हाम्रो विद्यालय धेरै विद्यालयमा लगभग लगभग 50%मा विद्यालय व्यवस्थापन समिति गठन भयो र 50%मा भएन। अब नहुनेको तपाईँको कारण के देखियो भने शिक्षामा हाम्रो मनोबल केमा घट्यो भने हामी शिक्षामा हाम्रो तपाईँको प्रतिबद्धता पत्रमा पनि के दिएको थियो, हामीले शिक्षामा प्रत्येक स्कुलमा हामीले जुन प्राविधिक द्वारा हामीले त्यो शिक्षा दिने, कम्प्युटर शिक्षा कम्प्युटरद्वारा दिने र इङ्ग्लिस मिडियम जुन बोर्डिङमा निजी विद्यालयमा जान्छ पढ्नको लागि हामी उसलाई कसरी उसलाई उत्साहित गरेर हामीले सामुदायिक विद्यालयमा ल्याउने। त्यस कारणले हामीले सोच के भयो कि हामीले 1 to 5 English medium पहिलेको नीतिमा ल्याएको छ, पढाउँछु पढाउँछु त्यो भनेर हुँदैन भनेर, किनभने त्यो भनियो मौखिक भनियो, अगर हाम्रो जनशक्ति बलियो स्कुलमा भएन, हाम्रो टिचरको अभाव छ भने उसले आफू इङ्ग्लिस पढाउन सक्दैन भने त्यो मात्र मुखले बोलेर र 1 to 5 को किताब ल्याइदियो इङ्ग्लिस मिडियम पढाउनै सक्दैन भने त्यसमा हामीलाई समस्या देखियो। त्यस कारण हेतु पनि मैले के गरेँ भने शिक्षामा हामीले विद्यालय व्यवस्थापन समिति मेरो सोच के थियो भने एउटा तिनवटा यो पालि हामीले आउने क्रममा त्यो नयाँ शैक्षिक सत्र सुचारू भइसकेको थियो, तर पनि मैले के लाग्यो यो पालि कम्तीमा 3टा नमुना खालि बोर्डिङ इङ्ग्लिस मिडियम पढाउने र स्कुलमा टिचरहरूलाई हामीले जुन जुन ठाउँबाट इङ्ग्लिस पढाउने टिचरहरू छ त्यसलाई नै हामी त्यहाँ ल्याउने र फुलफिल गर्ने। हामीले टिचर फुलफिल गरिसकेपछि शिक्षा क्षेत्र अझै सुधार्छ र गर्ल्स लेडिजहरूको लागि पनि एउटा छुट्टै स्कुल गर्ने। त्यस क्रममा पनि मैले शिक्षा क्षेत्रमा आफ्नो नगरपालिकाबाट नीति तथा कार्यक्रममा सबभन्दा यहाँ दलित विपन्न वर्ग छ, त्यसको लागि म फर्स्टचोटि यो नगरपालिकामा म आएपछि आफ्नो फर्स्टचोटिमा हामीले 15 जना विद्यार्थीलाई दलित विपन्न वर्गलाई छात्रवृत्ति दिने मैले योजनामा ल्याएको छु। योजनामा ल्याएको छु भने के ल्याएर आएको छु भने हामीले स्टाफ नर्स, हामीले इन्जिनियरिङ, हामीले एग्रिकल्चर कृषिमा, हामीले त्यो डक्टरमा, हामीले विभिन्न पाँचटामा 15 जनालाई मैले फेरि नगरपालिकाबाट पढाउने घोषणा गरेको थियो। त्यसमा हामीले त्यो सुचारू यो पालिबाट नै हाम्रो अहिलेसम्म कति फोरम अप्लाई भयो के भएन त्यसको छात्रवृत्ति म मेरै पालामा नगरपालिकाबाट दिइन्छ। त शिक्षा क्षेत्रमा हामीले के देख्यो भने तपाईँले मेरो आम पब्लिक आम जनता नेपालभरिका हाम्रो सुन्नु राख्नुभएको छ कि शिक्षा क्षेत्रमा अहिलेको अवस्थामा नगरपालिकामा धेरै अवस्था नाजुक देखियो हाम्रो विद्यालय। अब महत्त्वपूर्ण कुरा म भन्दैछु, शिक्षा क्षेत्रमा मनोबल कहाँ टुटेर गयो भने योभन्दा पहिलेको शिक्षा क्षेत्रमा कार्यविधि बनाएको छ नगर प्रमुखले। त्यो कार्यविधिमा मैले के भनिएको छु भने मेरो सोच के छ भने कि म पुरानो मेयरको मैले सम्मान गर्छु, पार्टी जुनसुकै भए तापनि हाम्रो जनसमुदाय जनता यहाँको सबै एउटै हामी नेपाली नागरिक हौँ। हाम्रो एक एक सम्मान गर्नको लागि हामीले कतै भित्रमा कुनै पार्टी पोलिटिक्स हटाएर यसमा जाउँ त उहाँकै कार्यविधिमा म एक इन्ची तलमाथि नगरेर कार्यविधिमा टेकेर व्यवस्थापन समिति गठन गरेँ।
जस्तो मेयर साहबज्यू, जस्तो अलिकति विशेष गरेर चाहिँ अब स्वास्थ्यका लागि जहाँ औषधि भवन र डाक्टरको अभाव छ, भौतिक पूर्वाधारको अभाव छ कञ्चनरूप नगरपालिका, अब श्री ललन प्रसाद गुप्ताज्यू मेयर साहबले चाहिँ स्वास्थ्यका लागि जहाँ औषधि भवन डाक्टर र भौतिक पूर्वाधारको अपुग छ त्यसलाई कसरी व्यवस्थापन गर्ने?
अब म स्वास्थ्यभन्दा अलिकति मात्रै शिक्षामा रह्यो, म तपाईँकै स्वास्थ्यमा जान्छु।
यसको लागि अब तपाईँको मात्र शिक्षामा दुई लाइन सुन्नु। मैले कार्यविधिमा टेकेर गए पश्चात उहाँले हाम्रो शङ्कर उच्च माध्यमिक विद्यालयमा व्यवस्थापन समिति बनिसकेपछि जिल्ला अदालतमा मुद्दा हाल्यो। अब राजनीतिक मुद्दा हाल्यो भने हाम्रो शिक्षा त लथालिङ भयो। त्यो मुद्दा हाम्रो नगरपालिकाले जिते पश्चात फेरि अहिले सुन्दैछु भर्खर स्टे अर्डर आयो, अब तपाईँको केन्द्रमा सर्वोच्चमा मुद्दा डाइरेक्ट फेरि पुनरावेदन पनि हालेन, सर्वोच्च हाल्यो। त त्यसको कारण म जनसमुदायले के आग्रह गर्न चाहन्छु भने म कुनै कार्यविधि चेन्ज गरिएको छैन, नगरपालिका पूर्व बनाएको कार्यविधिमा नै टेकेर मैले यो समिति बनाएको छु। त्यस कारणले जुन मुद्दा दिनुभएको छ शिक्षा क्षेत्र अगाडि बढ्नको लागि गर्नुहुन्छ भने त्यो कार्यविधिमा तपाईँहरू मुद्दा फिर्ता लिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब रह्यो स्वास्थ्य क्षेत्रमा, तपाईँले सोध्नुभयो स्वास्थ्य क्षेत्रमा मैले के भन्न खोजेँ भने हामीले स्वास्थ्यको कुरा गरियो, पूर्वले 1 नम्बरमा स्वास्थ्य छ, तर मैले 1 नम्बर होइन, मैले आएपछि 0 नम्बर देखेँ। अब स्वास्थ्य किन 0 नम्बर देखेँ भने लथालिङ पायो। हामीले लथालिङ पाउँदाखेरि अब यसलाई सुधार गर्नु, अगर हामी स्वास्थ्यको कुरा गर्छौँ, तपाईँ त्यसपछि नै शिक्षामा जान्छ। मान्छेले स्वास्थ्यमा अगर स्वास्थ्यमा यत्रो कोरोना महामारीमा विद्यालय बन्द भयो, साल सालभर मान्छे यत्रो यो यस्तोमा मान्छे मरेकै मरे गर्यो यो कोरोनामा, त स्वास्थ्य क्षेत्रमा कस्तो लथालिङ अवस्था देखियो। डाक्टर कहाँ छ, यत्रो अस्पताल छ, औषधि कहाँ छ, एउटा सिटामल कहाँ छ, भवन कहाँ छ, त्यस्तो लथालिङ पाएपछि म हजुरलाई यो तपाईँहरू मार्फत जानकारी के गर्न चाहन्छु भने हामीले यो स्वास्थ्यमा अगर स्वास्थ्य मान्छेको ठिक भएन त स्वास्थ्य ठिक भएन भने त स्वास्थ्यको लागि मैले सोच के राख्यो भने पहिले वातावरण ठिक हुनुपर्छ। अब वातावरण भनेको फोहोर मैला अगर व्यवस्थापन हामीले गर्न सकेनौँ भने त्यो फोहोरले गर्दा त्यो मान्छे बिमारी हुन्छ, धुलोले गर्दा यो मान्छे बिमार हुन्छ, बिमार भएपछि हाम्रो स्वास्थ्यमा आउँछ, स्वास्थ्यमा अगर सुधार भएन भने त्यो मान्छे राम्रो भएन, जति पनि स्वास्थ्यको हामीले उसलाई इलाज गरेपछि उसलाई ल्याएपछि स्वास्थ्य जति गरे पनि मान्छे फेरि बिमार हुन्छ भने त्यो बिमार भयो भने फेरि त्यो पढ्न कसरी जान्छ विद्यार्थीहरू? अगर स्वास्थ्य राम्रो भएन, तपाईँको वातावरण राम्रो, त्यसकारण पनि यहाँ एकदम अप्ठ्यारो देखियो स्वास्थ्यमा। तब म स्वास्थ्यको लागि आफै केन्द्रमा गएर अहिले नयाँ भवन अस्पतालको कञ्चनरूप नगरपालिका ठुलो अस्पताल बन्दैछ, हाम्रो 15 बेडको अहिले बन्दैछ।
कतिवटा बेडको,
अब त्यो पछि हामीले अब त्यसमा पनि हजुर तपाईँको लेभल त अब त्यो
कुन लेभलको हुन्छ, कुन लेभलको, जस्तो कस्तो किसिमको उपचार, कतिसम्मको उपचार हुन्छ त्यहाँ चाहिँ? अब जस्तै मुटु सम्बन्धी भयो, किडनी सम्बन्धी, साधारण जस्तो नगरपालिकाका लागि
मुटु किडनी सम्बन्धी साधारण हामीले जुन छ नि ट्रमा सेन्टर, हामीले एकदम नगरपालिकाको लागि जुन पहिले थियो त्योभन्दा धेरै नै महत्त्वपूर्ण, जिल्ला जानु पर्दैन।
अलिकति।
र हाम्रो तत्कालको लागि जुन स्नेक ब्याट छ, विभिन्न समस्यामा तर्सिछ, मुटुको लागि नै तुरन्तै त्यो गर्ने, डेलिभरी केसको लागि हामी धरान जुन इटहरी पठाउँछौँ चाहे बाहिर पठाउँछौँ, त्यसको लागि हाम्रो तुरन्त यथाशीघ्र सालभरकै भित्रैमा त्यो हुन्छ। त स्वास्थ्यकै लागि हामी समस्या देखियो, औषधिको अभाव देखियो भने मैले स्वास्थ्य क्षेत्रमा अझै यसलाई राम्रो बनाउनको लागि आफै गएर, जब अहिले भर्खरै तपाईँको डेङ्गु महामारीको पुरै प्रकोप बढिया छ नगरमा, हाम्रै नगरमा पहिले सुरुमा थियो 8वटा, अहिले गएर 60-70मा गइछ। त्यसको लागि म आफै पहल गरेर हाम्रो मन्त्रालयबाट स्वास्थ्य शाखा विभागबाट म धन्यवाद दिन चाहन्छु त्यहाँको सरहरूलाई, करोडौँ रुपियाँको सामग्री मैले डेङ्गुको औषधि फ्रीमा, फेरि पैसा लागेन, मैले पहलमा, मेरो पहलमा फ्रीमा त्यो ल्याएँ, किट ल्याएँ, किट पनि फ्रीमा ल्याएँ। त्यसपछि मैले अक्सिजनको सिलिन्डरको अभाव हुन्छ, मैले सिलिन्डर ल्याएँ, बेड ल्याएँ, त्यो पनि फ्रीमा ल्याएँ। अहिले मच्छरको डेङ्गुको लागि पनि प्रत्येक वार्डमा लगभग लगभग औषधि छिर्ने क्रममा हामीहरू छौँ। त्यस कारणले स्वास्थ्यको लागि जब अस्पताल बनिरहेको छ, यसलाई कति राम्रो गर्न सक्छौँ। प्रत्येक स्वास्थ्य चौकीमा हामीले हेर्दैछौँ धेरै नै राम्रो अहिले आएको छ, राम्रो प्रगति पनि म आएपछि प्रगति धेरै नै राम्रो हुँदो रहेछ। त त्यसपछि हामीलाई अहिले फेरि मेरो पालामा डाक्टरहरू पनि, त्यसपछि स्वास्थ्यकर्मीहरू पनि अहिले मलाई साथ दिइराखेको छ। होइन मेयर साहेब अझै राम्रो, मैले भनिदिएको छु डाक्टरहरूलाई पनि, मलाई होइन यो नगरपालिकाको जनताले तपाईँ सेवा गर्नुहोस् र तपाईँको के सेवा सुविधा छ त्यसमा म पछाडि हट्ने छैन भने त्यो पनि मलाई राम्रै गर्दैछ स्वास्थ्य क्षेत्रमा।
विशेष गरेर कञ्चनरूप नगरपालिका नगर प्रमुख श्री ललन प्रसाद गुप्तासँग विशेष गरेर स्वरोजगारका कार्यक्रम कञ्चनरूप नगरपालिकाका जनता, विदेशी र आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वरोजगार कार्यक्रम आफ्नै कञ्चनरूप नगरपालिकाभित्रै स्वरोजगार कार्यक्रम योजना श्री ललन प्रसाद गुप्ताज्यूले कसरी कस्ता योजना र कस्तो बजेटबाट चाहिँ तयार पार्नुभएको छ त मेयर साहबज्यू?
मैले स्वरोजगारको लागि मैले पनि बडा चिन्तित भयो धेरै नै। अब स्वरोजगार हाम्रो महिला दिदी बहिनी र खास गरेर युवाहरू कसरी पलायन भइन्छ कि अब दिनु तपाईँको यहाँबाट मैले तपाईँले भर्खरै हाम्रै नगरपालिकामा नतिरेर त्यहाँको कुनै अब यहाँबाट गयो यत्रो लगानी लगाएर ब्याज मिटर ब्याजमा पैसा उठाएर जग्गा बेचेर त्यो गयो विदेश गयो, विदेशबाट जाइन्छ दिनहुँ हाम्रा दिदी बहिनी यहीँका युवाहरू जाइन्छ र त्यहाँबाट यहाँबाट त बडा आमा बुवाको खुसीले परिवारले पठाउँछ र त्यहाँबाट बाकसमा लास दिनु आउँदैछ। त्यसै क्रममा मेरो आउने सोच के थियो भने महिलाको हकमा, पुरुष युवाको हकमा हामीले अब यसलाई कसरी राम्रो लाने, यसलाई कसरी व्यवस्थित गर्न सक्ने, त्यसकारण हेतु पनि हामीले धेरै अब योजनामा महिलाहरूको जस्तै मेरो सोच के थियो भने पहिले तालिम दियाउँथ्यो, जस्तै सरफको तालिम हुन्छ, जस्तै मोमबत्तीको तालिम हुन्छ, साना साना उद्योगको तालिम हुन्छ। त्यो तालिममा के हुन्छ, पहिले भत्ता दिन्थ्यो र खाजा खान्थ्यो, त्यो जाइन्थ्यो। तर मेरो के हो, त्यसको मेसिन नै ल्याइदिने। अब मेसिन ल्याएपछि उसले त्यहाँबाट उसले उत्पादन गरेर हामीले 200-400 जनालाई त रोजगारी त दिन सकिन्छ नि, त्यो रोजगारी मात्र जाओ। जस्तै सेनिटरी प्याडको मैले मसिनै ल्याउने क्रममा छौँ। सेनिटरी प्याड हाम्रो जुन फ्रीमा पनि सेनिटरी प्याड पनि बाँड्न सकिन्छौँ। सेनिटरी प्याडको मेसिन रहन्छ भने अगर धेरै उत्पादन हाम्रो हुन सक्यो भने हाम्रो अर्को नगरपालिकामा पनि दिन्छ, त्यसबाट पनि उत्पादन भएको रकमले गर्दा हामीले अझै त्यसमा रोजगारीहरूलाई केही समावेश गर्न सक्छौँ। त्यसमा पनि मैले रोजगारी युवाहरूको लागि पनि मैले पहल गर्दैछु।
विशेष गरेर वर्तमान अवस्थामा कञ्चनरूप नगरपालिका नगर प्रमुख श्री ललन प्रसाद गुप्ताज्यूले चाहिँ अब गरिब दुखी सुकुम्बासी जहाँ हुनुहुन्छ उहाँहरूलाई घाँस बाँस कपाससहित उहाँहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने योजनामा हुनुहुन्छ मेयर साहबज्यू?
अब घाँस बाँस कपास अहिलेको अवस्थामा तपाईँको सबभन्दा महत्त्वपूर्ण कुरा हो घाँस बाँस कपास। त्यसमा पनि हाम्रो कञ्चनरूप नगरपालिका, यो नगरपालिकामा विपन्न वर्ग र तपाईँको दलित धेरै नै छ र खास गरेर यो अवस्थामा हामीले उसलाई कसरी हामीले त्यसलाई घाँस र बाँस कपासको योजना ल्याउन सक्छौँ भनेर त्यसमा म आफै चिन्तित छु। र हाम्रो तपाईँको सुकुम्बासी समस्या आयोगबाट पनि कुरा भयो, भर्खरै हामीहरूले सम्झौता गराएँ, सम्झौता गराएर पुरै हामीहरूले फाइल पनि तयारी धेरै गरिसकेका छौँ, अब गर्ने क्रममा छौँ। त्यस क्रममा हामीले कसरी प्रत्येक गाउँमा कुनै बस्ती बनाएर उसलाई घाँस बाँस सबभन्दा त बाँसको पनि व्यवस्था हुनु पर्यो, त्यसपछि अगाडिको लक्ष्य के गर्नु त्यसमा हाम्रो सम्झौता भयो। र त्यसै क्रममा यो क्षेत्रमा के देखियो भने नि तपाईँको यो क्षेत्र यस्तो भरिएको नदी नालाले नै भरिएको यो नगरपालिका हो। अब उत्तरमा पनि खोला पौडा खोलाले भरिएछ भने तपाईँको पश्चिममा पनि हाम्रो खोलै खोलाले भरिएछ, अब दक्षिणमा पनि खोला भरिएछ भने हाम्रो पूर्वमा तपाईँको कोशी नै हाम्रो कोर एरिया जुन दिनहुँ किसानको क्षति, किसानको हात्ती आतङ्क, भैँसी आतङ्क, अर्ना आतङ्क, बनेल आतङ्कले गर्दा किसान दिनु मरिराखेको छ। त्यसमा पनि हामी कसरी उसलाई त्यहाँबाट उकास्न उन्नत जातको भैँसी होस् गाई होस् अब दिएर उसले त्यो आफ्नो रोजीरोटी चलाउन सक्छ भने त्यो सोचमा मेन्टालिटीमा म गएको छु। त्यसै क्रममा मैले पहल गरेर नै अहिले पहिले सुरुमा त मलाई नै गाली गर्न थाल्यो धेरै, त्यहाँको किन पहल गर्नुभयो त्यो घेराबेराको लागि। अन्त अहिले आएर हिजै 10 जनाको टोली आयो भने अब तपाईँले मेयर साहब जुन पहल गर्नुभयो त्यसमा तपाईँहरूको टोलीमा त्यो आयो भने अब अझै तपाईँ के गर्नु, जहाँ जहाँ बाँकी छ भने अहिले मेरो धान बच्यो, मैले धानको अब उब्जाउन सकेँ, जुन धान हुँदैन त अब गहुँ पनि उब्जाउन सक्छु, गेहूँ बाली उब्जायो भने हामीले अझै समस्या हल हुन्छ। त्यस कारण हेतु मैले घेराबेराको लागि त्यहाँ धेरै नै क्षति हुन्थ्यो हात्ती आतङ्कले, त्यसमा पनि मैले त्यहाँतिर पनि मैले ध्यान दिएको छु।
विशेष गरेर वर्तमान अवस्थामा विद्युत जहाँ कञ्चनरूप नगरपालिकामा जहाँ विद्युतको अभाव छ, श्री ललन प्रसाद गुप्ताज्यूले कसरी कस्ता योजना र विद्युत सम्बन्धी समस्यालाई समाधान गर्ने योजना हुन्छ?
अब विद्युतको जहाँ समस्या सबभन्दा के छ कि यहाँ सुक्खा खेती पनि धेरै नै छ, सुक्खा क्षेत्र पनि धेरै छ। हाम्रो 12 नम्बर वाडा जस्तै 11 नम्बर वाडा धेरै यता वाडामा पानीको सिँचाइको अति नै आवश्यकता छ। तापनि हाम्रो विद्युतको जहाँ जुन ठाउँमा पुगेको छैन, मैले आफै यहाँको विद्युतको जुन हाम्रो हाकिम हुनुहुन्छ, हाम्रो धेरै नै राम्रो हुनुहुन्छ, मेरो अब उहाँको पनि मैले हेरेँ कि धेरै युवा नै हुनुहुन्छ, उहाँ पनि धेरै राम्रो तरिकाले लानुहुन्छ र मैले जति जहाँ जहाँ पहल गरेँ त्यसको लागि मैले एकदम राम्रै रिस्पोन्स लिएको छ। र कहाँ विद्युत गएको छैन, कृषि क्षेत्रमा कहाँ पोल गएको छैन, अब त्यहाँ हामीले कसरी विद्युत दिएर हामीले कृषि उत्पादन गर्न सक्छौँ, जहाँ हाम्रो सानो करेसा बारीहरू गर्न सकिन्छ र सानो सानो किसानले कसरी लाभ लिन सकिन्छ, त्यही कृषि क्षेत्रको लागि मैले यो पालिको योजनामा कृषि मिटर सानो मिटरको पैसा हामीले त्यसको उठेको बिलको पैसा मैले नगरपालिकाबाट उसलाई सुविधा दिने र कृषि मिटर जसले किनिन्छ त्यहाँ त्यसको पैसाबाट पैसा पनि नगरपालिकाले बेहोर्ने। किसान हामीले किसानको मनोबल बढाउन सक्छौँ मात्र त्यसले उत्पादन राम्रो गर्न सक्छ र यहाँको उत्पादन हाम्रो अर्को बजारमा पनि लान सक्छ भने यो नगरपालिकाको उत्थान पनि हुन सक्छ, अगाडि पनि बढ्न सक्छ। त्यो क्षेत्रमा पनि मैले लाग्यो।
विशेष गरेर सिँचाइका लागि के कस्ता किसिमका योजना एजेन्डा तयार पार्नुभएको छ कञ्चनरूप नगरपालिका नगर प्रमुख श्री ललन प्रसाद गुप्ता मेयर साहबज्यू?
अब सिँचाइको लागि त मैले सिँचाइको लागि जुन कुरा भन्नुभयो नि, हाम्रो अहिले सिँचाइको यो ठुला रकमको आवश्यकता छ। जस्तै हाम्रै नेताहरू, यहाँको आदरणीय नेताहरू, हाम्रो अस्ति मैले एउटा भाषणमा सुने कि सुमन दाईको पनि सुने होइन, सुमन दाईले जस्ता ठुला ठुला यो सानो सिँचाइको लागि हामीले पहल गर्ने हो। जस्तै कि हाम्रो कोशीको जुन नेताहरूले भनिएको छ, कोशीको पानी जुन छ नि हामीले त्यहाँ कमलामा पुर्याउने। अगर त्यो हाम्रो ठुला नेता, मैले उहाँ तपाईँहरू मार्फत नै भन्छु, हाम्रो नगरपालिकाको सानो बजेट हुन्छ। अब हेर्नमा त धेरै ठुलो बजेट लाग्छ भने सानो बजेटमा हामीले कसरी नगरपालिका, यो 10टा गाविस मिलेर एउटा नगरपालिका बनिया छ, 12टा वार्ड मात्रै छ। 12टा वार्डमा हामीले धाउनु पर्नेछ, त्यसैमा कर्मचारीहरूलाई पनि राख्नुपर्नेछ। सानो बजेटले यो सिँचाइको लागि ठुलै बजेट चाहियो। सुक्खा क्षेत्र छ, त्यसमा हामीलाई जुन हेर्ने भएको छ, म नगर प्रमुखको नाताले पार्टी पोलिटिक्स छोडिदिनुहोस्, विकासको क्रममा सिँचाइको क्रममा हामीले कसरी किसानको लागि सिँचाइको लागि अगाडि गर्छौँ, त्यो जुन हाम्रो नेताहरूले ठुला ठुला नेताले भन्नुभएको छ नि, सिँचाइको हाम्रो धेरै नै आवश्यकता छ। अहिले तपाईँको चन्द्र नहरको अवस्था हेर्नुहोस्, जुन सिँचाइमा पानी जानुपर्ने, म आफै नगरपालिकाको डोजर लिएर डम्परले कहाँ बिग्रिएछ, सिँचाइको नहरको चाहिँ अवस्था सबभन्दा पुरानो सेन्चुरी लागिसक्यो त्यो नहरको, हाम्रो जलम पनि भएको थिएन सिँचाइको, जुन सिँचाइ हामीहरू त्यसैको निर्भर छौँ किसानहरू कि चन्द्र नहरको पानीले नै अहिले नहर पनि धेरै ठाउँमा अलिकति अप्ठ्यारै अवस्थामा छ, त्यसमा पनि हाम्रो कसरी सिँचाइ दिइन्छ, सिँचाइ गरिन्छ। तर ठुलो अगर हाम्रै कोशीको पानी अगर कमलामा खसाउन सकियो भने, हाम्रा यो नेताहरूले जुन सुनिराख्नुभएको छ, मेरो अनुरोध छ त्यो सिँचाइ भयो भने हाम्रो नगरपालिका हरियालीमय हुन्छ, नगरपालिका खुसियालीमय हुन्छ। हामीले धेरै त्यसको फराकिलो हामीले यहाँको लागि खुसीको नै अवसर आउनेछ।
विशेष गरेर खानेपानीका लागि चाहिँ श्री ललन प्रसाद गुप्ता मेयर साहबज्यू कसरी र कस्ता जनालाई खानेपानीमा जुन समस्या आइरहेछ त्यो समस्याको समाधान के गर्नु?
अब खानेपानीमा तपाईँको यो यहाँको खानेपानीको समस्या गर्नुभयो भने हाम्रो 12 नम्बर वार्ड 9 नम्बर खानेपानीको अवस्था पानी आउँदैन। हाम्रो 100-100 200-200 फिटसम्म त्यहाँ गयो भने पानी आउँदैन। पानी नआएपछि धेरै पहिलेका पनि समर्सियल पाइपहरू र त्यसमा पानी त्यहाँ खानको लागि अलिकति र पानीमा पनि धेरै नै आइरन आएको हुनाले पनि हाम्रो प्रोजेक्टको लगभग लगभग त्यो खानेपानीको 90% जुन शुद्ध पानी खाइन्छ, शुद्ध पानी हामीले नगरपालिकाको आम पब्लिक आम जनतामा जान सकोस्, घर घर पानी पुग्न सकोस्, त्यसको काम पनि तीव्र गतिमा गइसकेको छ। 90% काम भइसकेको छ, 10% बाँकी छ। मेरै कार्यकालमा मलाई लाग्छ यो एक सालको अन्दरमा नै हाम्रो नगरपालिकाको जनताले शुद्ध खाने पानी खान पाइन्छ भन्ने म विश्वास दिलाउँछु।
विशेष गरेर यो वैशाख 4 को यो चुनाव छ नि, चुनावमा श्री ललन प्रसाद गुप्ता कञ्चनरूप नगरपालिकामा धेरैजना उम्मेदवार आउनुभएको थियो, तर उम्मेदवारमा श्री ललन प्रसाद गुप्तालाई नै विकास समृद्धिको लागि यो कञ्चनरूप नगरपालिकाका जनताले रोज्नुको कारण के हो र तपाईँले अमूल्य भोट दिएर जिताउनु भयो, अब जितिसकेपछि श्री ललन प्रसाद गुप्ताज्यूले जनताका लागि के दिनुहुन्छ र तपाईँमा के छ त्यस्तो मेयर साहबज्यू?
अब तपाईँले त्यो वैशाख 4 को चुनावको कुरा गर्नुभयो र वैशाखमा हामीले जुन चुनाव लडेका थियौँ नि, चुनावमा जनताले एउटै कुरा के देख्यो भने म 74 सालमा पनि यो चुनाव लडेका हो, म अलिकति झिनो मतले पराजित भयो।
जनताले के देखेर?
म कार्यपालिका नगरपालिकामा बहुमतको साथ ल्याएँ, तर मैले कृष्णा श्रवण पर ल्याएँ। तर अर्को कुरा म क्षेत्रको सभापति 13औं महाधिवेशनको सभापति पनि थिएँ, तर म बडा सानो, मैले गरिबीलाई धेरै नजिकबाट हेरेको छु। मेरो अहिले तपाईँकै मिडिया मार्फत भन्दा मलाई के छ, मैले सानो गरिबीबाट एउटा सिम्पल पान दोकान गरेर मैले यहाँ स्थापना भएको व्यक्ति। तब मैले स्थापना गर्ने क्रममा सबैको सोच के देख्यो, 74मा मलाई हरायो यहीँको आम पब्लिक। तर 79मा सबभन्दा धेरै नै भनौँ नि सबैले एउटै के सोच थियो भने हाम्रो ललन गुप्ताले, यहाँको युवाले, यो जनतालाई यहाँ नगरपालिकाले ललन गुप्तामा यो छ कि पार्टीभन्दा माथि पनि उठेर काम गर्न सकिन्छ, त्यस कारणले सबैले मलाई भोट दियो।
त्यस पश्चात पनि म क्षमा प्रार्थी छु यो नगरपालिकाको जनतासँग। हाम्रो बजेटको सिलिङ जुन मैले गरेको थियो, आउने क्रममा बजेट अन्तिम अन्तिममा आयो र मैले बजेट पनि राम्रो, बजेटको जुन योजना राम्रो ढङ्गले गर्न सकेन। तर पनि यो बजेटको पैसा खातामा भर्खर दसैँभन्दा 5 दिन 7 दिन पहिले आयो। मैले एउटा पनि नगरपालिकाको काम गरेको छैन र काम गरेको छैन। अब मेरो कार्यकालको काम अब सुरु हुन्छ र तपाईँहरूको सल्लाह, नगरपालिकाको आम जनताको सल्लाह र सुझाव अब हुने काममा र आउने फेरि नगरसभा नीति तथा कार्यक्रममा तपाईँको सल्लाह सुझाव, आम पब्लिक आम जनताको सल्लाह सुझाव, राजनीतिक व्यक्तिको, समाजसेवीको अब छोडिदिनुहोस्, तपाईँको मेयर कुन पार्टीको छोडिदिनुहोस्, पार्टीभन्दा ललन गुप्ता मेयर छ, 5 साल तपाईँको मेयर हो, तपाईँ मेरो कोठाको ढोका एनी टाइम खुल्ला छ। यो समाज
कञ्चनरूप नगरपालिकाको जनताको एउटा दुःख सुखको साथी।
जनताको दुःखको सुखको म साथी हुँ। यो जनता मलाई दुःख सुख एकदम, अब मैले भने नि दुःख सुखमा मैले पुग्छु। अहिले नै नमुनाको रूपमा न बजेट आए पनि मेरो लाइभ फेसबुकको लाइभ हेर्नुभयो होला, मेरो आइडीमा जानुहोस्, मैले दिनु 12 नम्बर वाडा या 11 नम्बर, यो पालि सबभन्दा विपद आएको हाम्रै नगरपालिकामा। मनसुन बदलियो, 4-4वटा पुल्ला, 3-3वटा, हाम्रो स्रोत साधन नभए तापनि हाम्रै गाडी कहाँबाट भाडा लिएर जेसिबी लिएर रातो रात हामीले चल्ने बाटो बनाए। कसरी बनिन्छ र हामीले भने नि फोहोरको सफा स्वास्थ्यको, मैले यो बजारबाट फर्स्ट लोटमा आउने बित्तिकै 59 हामीले कचरा र फोहोर निकाले। यही नगरपालिकाको हलबाट मैले 9 ट्र्याक्टर फोहोर निकालेँ, तर अहिलेसम्म डम्पिङ साइट छैन। फोहोर कहाँ फाल्ने त्यसको व्यवस्थित गर्ने आवश्यकता छ। त्यस कारणले मेरो नगरपालिकाको आम जनसमुदायसँग मेरो हार्दिक अनुरोध, तपाईँ
विशेष गरेर पर्यटकको लागि के कस्ता किसिमका विशेष योजना, के कस्ता किसिमका आकर्षण छन् श्री ललन प्रसाद गुप्ता मेयर साहबज्यू?
अब पर्यटकीयको लागि जुन भन्नुभयो नि, पर्यटकीय हाम्रो कञ्चनरूप नगरपालिकामा पर्यटकीय क्षेत्र हेर्नको लागि पनि अहिले अब जुन मनसुन हामीहरूको आएको छ नि, अब यही महिनामा हाम्रो बाहिर इन्डियासम्मको हिन्दुस्तानबाट पनि मान्छे र नेपालबाट विभिन्न जिल्लाबाट हाम्रै नगरपालिकामा तपाईँको धारापानी भन्ने ठाउँमा पर्यटकीय क्षेत्र त्यहाँ पनि छ। हाम्रै नगरपालिकामा 9 नम्बर वार्डमा विष्णु मन्दिर छ, त्यो पनि हाम्रो धार्मिक क्षेत्र उख्रेको, हामीहरू भन्छौँ नि जमिनको तलबाट उख्रेको मन्दिर छ, धार्मिक क्षेत्र। हाम्रै नगरपालिकामा भजनेश्वर नाथ जुन हामीले त्यो भन्छ हाम्रो अनन्त चतुर्दशीमा हजारौँ हजार पचासौँ हजारको कामहरू या त्यहाँ जान्छ, त्यो पनि धरतीबाट उख्रेको भजनेश्वर नाथ मन्दिर छ। हाम्रै नगरपालिकामा आँपको सबभन्दा ठुलो नेपालमा नै प्रसिद्ध पाउने आँप हाम्रै रूपनगरमा जुनको चर्चाको विषय आँप सबभन्दा राम्रो हाम्रै कञ्चनरूपबाट म्याङ्गो आँप पाइन्छ। हाम्रै नगरपालिकामा पेराको भण्डार छ र त्यो पनि हाम्रो पर्यटकीय क्षेत्र जस्तै छ। अझै हामीले कुरा गर्दैछौँ हाम्रो वनकोतिर जुन हाम्रो कोशी टप्पु जुन छ, मिरकुञ्ज भनिन्छ जसलाई, हामीले कुरा पनि त्यहाँ वन मन्त्रालयमा पनि राखे। हाम्रै कञ्चन सप्तरी जिल्लाको लगभग 70% भूभाग पर्छ, तर हामीले पर्यटकीय त्यहाँ भित्राउन सकेन। हामीले पर्यटकीय भित्राउन सकियो भने त्यसले गर्दा हाम्रो कञ्चनरूप नगरपालिकाको पनि उन्नति र प्रगति हुन्छ र हाम्रो पर्यटकीय क्षेत्र धेरै छ। हामी त्यसमा जस्तै झुलङ्गे पुलको पनि कुरा गर्दैछौँ, अहिले पहिले भ्यू टावरको पनि के के कुरा आएको थियो, मैले त्यसको बारेमा पनि हेरेको छैन। तर पर्यटकीय क्षेत्रमा मेरो पनि धेरै नै रुचि छ। खेलकुदमा पनि म त्यति खेल नखेले पनि मैले खेलको लागि, खेलकुद सबभन्दा खेल महत्त्वपूर्ण के हो भने हाम्रो अहिलेको मान्छे नबिग्रिनु, युवा नभाग्नु, नबिग्रिनु। अब जुन युवा घरमा बसिएछ, पढाइको बेला नछ भने, छुट्टी छ भने त्यो अहिले बिग्रिँदैछ। अब तपाईँको स्वास्थ्यमा अहिलेको जुन गाँजा भाङ चरस अब एनी टाइम लागु पदार्थ औषधमा जाँदैछ भने अगर हामीले खेलमा उसलाई अलिकति दियो भने उतातिर गयो भने त्यो पनि सप्रिन्छ। र खेलकुदको नाउँमा पहिले नै एउटा डिपिआर सायद गरिएको थियो खेल मैदानको, त्यसमा पनि मैले त्यो फाइल हेरेको छैन। र यो पालि मैले प्रत्येक साल गर्ने गरी मेयर खेलकुद योजनामा राखेको छु, मेयर कप विभिन्न क्रिकेटको लागि, विभिन्न खेलको लागि, त खेलकुदमा पनि मैले त्यो सम्बन्धमा राखेँ।
विशेष गरेर अन्तिममा अब श्री ललन प्रसाद गुप्ता मेयर साहबज्यू, जस्तो अब कञ्चनरूप नगरपालिका जसले अमूल्य भोट दिएर कञ्चनरूप नगरपालिकाका जनताले तपाईँलाई 5 वर्ष कार्यकालका लागि मेयर साहब जस्तो गरिमा पदमा जसले भोट दिएर जिताउनु भयो, उहाँहरूलाई के सन्देश सुझाव दिन चाहनुहुन्छ मेयर साहबले? र आउँदै गरेको मङ्सिर 4 जुन केन्द्र स्तरको यो देशको नीति तथा कार्यक्रम, देशलाई समृद्धि कतातिरबाट चाहिँ यो चुनाव अगाडि बढ्दा देश समृद्धि र विकासतिर र देशको मुहार कायापलट हुन्छ। मेयर साहब, अलिकति थोरै सन्देश सुझाव दिनु न आफ्नो नगरवासी र देशवासी।
मैले सबभन्दा पहिले यो नगरवासी र देशवासीमा मेरो नमस्कार छ, एकदम हार्दिक नमस्कार छ। र तपाईहरूसँग मैले यो नगरपालिकाको हकमा कुरा गर्दछु, नगरपालिकाको हकमा र यो क्षेत्रको हकमा मैले भन्न के खोजेँ भने अहिले तपाईहरू जुन आत्नुहुन्छ मेरो फेसबुकमा ट्विटरमा धेरै अलिकति कमेन्ट छ, त्यसलाई त्यो नकारात्मक सोच नहेरेर नकारात्मक त्यो नलिएर के भन्नु कि तपाईँको मेयर भर्खर 5 महिना अब छठा महिनामा प्रवेश गर्छ, तपाईँको बजेट सिलिङ गएको छैन, हामीलाई सुझाव सल्लाह दिनुहोस् र तपाईँकै म खडो उत्रिनेछु। अहिले मेरो केही बिग्रिएको छैन, मैले भर्खर सुरुवात छ, मेरो मनोबल नतोडिदिनुहोस्। मेरो मनोबल बढाउनुको लागि विभिन्न राजनीतिक दल विभिन्न पार्टीबाट मेरो त्यही तपाईँहरूको मनोबलमा मेरो मनोबल रहनेछ र म तपाईँहरू साथमै नै काम गर्ने म प्रतिबद्धता छु। र अहिले जुन भर्खर मङ्सिर 4 को कुरा ल्याउनु भयो, हाम्रो देशमा यो उत्साह एकदम कि हाम्रो देशमा अहिले चुनाव भनेको एउटा पर्वको जस्तै हो मङ्सिर 4मा। र मङ्सिर 4मा म क्षेत्रकै जनताले म आग्रह गर्न चाहन्छु, हाम्रो क्षेत्र भनेको सबभन्दा शिक्षित, पढे लेखेका शिक्षित अहिले धेरै नै बुझिसक्नु भएको छ। मैले बुझ्नुहोस् आफ्नो मत, जुन आफ्नो मतको अधिकार सोचेर सम्झेर को मान्छेले हाम्रो यो विकास गर्न चाहन्छ, को मान्छेले यहाँबाट बाहिर जान सक्दैन, को मान्छे जनताको माझमा रहेर बस्न सक्छ, कुन मान्छेले हाम्रो शिक्षा क्षेत्रमा, पर्यटकीय क्षेत्रमा, किसान कृषिको क्षेत्रमा, हाम्रो बाटोघाटोको क्षेत्रमा, भौतिक संरचनाको क्षेत्रमा हामीले विकास गर्न सक्छ, एनी टाइम जनताको महात्मा रहन सक्छ, त्यस्तोलाई तपाईँ मतदान गरेर यो पर्वलाई मनाउनुहुन्छ। मैले यो किनभने सामूहिक भने तपाईँको जो रुचि छ त्यसलाई चुन्नुहोस् र तपाईँले त्यस्तो मान्छेले ल्याउनुहोस्, त्यो जनताको हक हितमा काम गर्न सक्छ। यही मेरो अनुरोध छ र आग्रह छ।
हस् त श्री कञ्चनरुप नगरपालिका नगर प्रमुख श्री ललन प्रसाद गुप्ताज्यूले विकास समृद्धि उन्नतिको लागि शिक्षा, स्वास्थ्य, रोजगार र विशेष गरेर विद्युत, सिँचाइ, खानेपानीदेखि र विभिन्न योजना एजेन्डाको अत्यन्तै देशकै नमुनाको रूपमा नि कञ्चनरूप नगरपालिकामा चाहिँ आफ्नो सिद्धान्त, योजना, कार्यक्रम, नीति तथा योजना एजेन्डा news99np.comमा राखिदिनु भएकोमा श्री ललन प्रसाद गुप्ताज्यू मेयर साहबलाई news99np.comको तर्फबाट धेरै धेरै धन्यवाद छ मेयर साहब।
र तपाईँलाई पनि हाम्रो नगरपालिकाबाट news99np.comलाई धेरै धेरै धन्यवाद छ र फेरि पनि तपाईँहरू आउँदै गर्नुहोला र साथसाथै मेरो कञ्चनरूप नगरका र देशवासीमा मेरो नमस्कार र धन्यवाद छ।
अच्छा, thank you very much.